हेलो एन्ड नमस्ते डियर स्टुडेन्ट, आज हामी क्लास 7 को एकाइ 4 अन्तर्गत सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 4 अन्तर्गत पाठ 4, 5, 6 को प्रश्नहरूको सोल्युसन लिएर, अभ्यासको सोल्युसन लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले पाठ 1, 2, 3 लाई सोल्युसन गरेका थियौँ है त। ओके, आज भने हामी पाठ 4बाट चाहिँ सुरु गर्छौँ। पाठ 4 मा रहेको छ सामाजिक समस्या समाधानमा सङ्घ संस्थाको भूमिका भनेको छ। यो चाहिँ हाम्रो पेज 76 देखि 78 सम्म रहेको छ यो पाठ। पहिलो प्रश्न छ, तपाईँको समुदायमा सामाजिक समस्या समाधानमा क्रियाशील सङ्घ संस्थाको सूची बनाउनुहोस् भनेको छ। हाम्रो समुदायमा क्रियाशील सङ्घ संस्थाको समूह स्थानीय टोल सुधार समिति। अब तपाईँको आफ्नो समुदायमा कस्ता सङ्घ संस्थाहरू छन् त्यो पहिचान गरेर लेख्नु होला। त्यसै गरी युवा क्लब, आमा समूह, Red Cross Society, Nepal Scout, त्यसै गरी स्थानीय गैर सरकारी संस्थाहरू वा एनजिओहरू। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, विद्यालय सामाजिक सभ्यताको प्रतीक हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। विद्यालय केवल अक्षर चिन्ने ठाउँ मात्र नभई व्यक्तिको चरित्र निर्माण र अनुशासन सिक्ने केन्द्र हो। विद्यालयमा विद्यार्थीहरूले सामाजिक समानता, मेलमिलाप, आफ्नो परम्परा र रीतिस्थितिको ज्ञान, सही ज्ञान पाउँछन्। विद्यालयका शिक्षक र विद्यार्थीको आनीबानीले समाजमा सकारात्मक प्रभाव पार्छ र यसले समाजलाई कुप्रथा विरुद्ध सचेत गराउँदै अघि बढाउने हुनाले विद्यालयलाई सामाजिक सभ्यताको प्रतीक मानिन्छ भनेर हामी लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, विद्यालयले कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउँछ लेख्नुहोस् भनेको छ। विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलाप र रचनात्मक गतिविधिहरू जस्तै र्याली, वक्तृत्व कला, सडक नाटक, गीत र कविताको माध्यमबाट समुदायमा सचेतना फैलाउँछ। बालविवाह, लागु पदार्थ दुर्व्यसन र वातावरण प्रदूषण विरुद्ध चेतनामूलक अभियानहरू चलाएर विद्यालयको सामाजिक समस्या समाधानमा प्रत्यक्ष रूपमा सहयोग पुर्याउँछ भनेर हामी लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, सामाजिक समस्या समाधानमा संलग्न राष्ट्रिय सङ्घ संस्थाको सूची तयार पारी कुनै एकको भूमिका लेख्नुहोस् भनेको छ। राष्ट्रिय सङ्घ संस्थाहरू Red Cross Society, Nepal Scout, विभिन्न राष्ट्रिय मानव अधिकार संस्थाहरू। अब एउटाको व्याख्या गर्दाखेरि नेपाल रेड क्रस सोसाइटीको भूमिकालाई लेख्छौँ हामी। यस संस्थाले समाजमा विपद जस्तै भूकम्प, बाढी पहिरोको समयमा, महामारीको समयमा उद्धार र राहत वितरण र स्वास्थ्य सेवा प्रदान गर्छ। साथै यसले रक्तदान कार्यक्रम र समाजमा मानवीय सेवा र सचेतना फैलाउने महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर हामी रेड क्रस सोसाइटीको भूमिका लेख्न सक्छौँ सामाजिक समस्या समाधानमा। नेक्स्ट च्याप्टर पाठ भनेको हाम्रो पाठ 5 द्वन्द्व व्यवस्थापन भनेको छ। 78 79 देखि 81 सम्म पेजमा। द्वन्द्व भनेको के हो? व्यक्ति व्यक्ति वा समूह समूह बीच कार्य सम्पादन, स्वार्थ वा बुझाइमा कुरा नमिल्दा उत्पन्न हुने मतभेद, विभेद वा टसलको अवस्था नै द्वन्द्व हो। सूचनाको आदान प्रदान सही रूपमा नहुँदा वा गलत समाचार प्रसारणले पनि द्वन्द्व सिर्जना हुन्छ भनेर हामी लेख्न सक्छौँ। त्यसपछि द्वन्द्वका कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। विद्यालय तथा छरछिमेकमा द्वन्द्व हुनुको प्रमुख कारणहरू निम्नानुसार छन्। वास्तविकता थाहा नपाई गलत सूचना वा सन्देश प्रवाह हुनु, त्यसै गरी एकले अर्कोलाई सम्मान नगर्नु वा हेप्न खोज्नु, व्यक्तिगत वा समूहगत स्वार्थ बुझिनु, आफ्नो जिम्मेवारी पुरा नगर्नु, पक्षपातपूर्ण व्यवहार गर्नु वा सामाजिक असमानता कायम रहनु, सकारात्मक सोचको अभाव हुनु वा कानुनको पालना नगर्नु, यी यस्ता कारणहरू चाहिँ द्वन्द्वको मुख्य कारणहरू हुन् है त। नेक्स्ट क्वेसन भनेको हाम्रो द्वन्द्व समाधानका उपायहरूको सूची तयार पार्नुहोस् भनेको छ। द्वन्द्व व्यवस्थापन र समाधानका उपायहरू। द्वन्द्व र दुवै पक्षका विचार र कुराहरू धैर्यतापूर्वक सुन्ने, नबुझेका र अस्पष्ट रहेका कुराहरूमा सल्लाह, छलफल र आपसी सहमतिमा टुङ्गो लगाउने, आवश्यक परेमा मध्यस्थकर्ता मार्फत दुवै पक्षलाई सहमतिमा आउन लगाउने, त्यसै गरी दुवै पक्षलाई मान्य हुने गरी आपसी सम्झौता र सहमतिको आधार तयार गर्ने, भविष्यमा पुनः द्वन्द्व हुन नदिने खालको सचेतनामूलक उपायहरू अवलम्बन गर्ने भनेर हामी लेख्न सक्छौँ। त्यसै नेक्स्ट क्वेसन भनेको तपाईँको छिमेकीको र विद्यालयमा कस्तो द्वन्द्व हुने गरेका छन्, तिनीहरूको समाधान कसरी गर्न सकिन्छ चर्चा गर्नुहोस्। अब तपाईँले आफ्नो वास्तविकतामा के कारण छ त्यो अनुसार लेख्न सक्नुहुन्छ। मैले यहाँ एउटा उदाहरण स्वरूप लेखेको छु। हाम्रो विद्यालय तथा छरछिमेकमा सामान्यतया खेल मैदानको प्रयोग, फोहोर व्यवस्थापन वा कुनै कुराको गलत बुझाइका कारणले विद्यार्थी वा छिमेकीहरूबीच भनाभन र द्वन्द्व हुने गरेको छ। यस्तो द्वन्द्वलाई हाम्रो विद्यालयमा शिक्षक वा प्रधानाध्यापक र छिमेकमा टोलका अग्रज व्यक्तिहरू र तथा टोल सुधार समितिको मध्यस्थतामा दुवै पक्ष सँगै राखेर छलफल गराई गल्ती महसुस गराएर र आपसी मेलमिलाप गराएर समाधान गर्ने गरिएको छ भनेर यो जस्तो द्वन्द्व कसरी भइरहेको हुन्छ र समाधान कसरी गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी लेख्न सक्छौँ। ओके, हाम्रो नेक्स्ट पाठ भनेको पाठ 6 शान्ति स्थापना भन्ने पाठ पृष्ठ 82 देखि 83 सम्म। शान्ति भनेको के हो? What is peace? हो हल्ला, कोलाहल, त्रास, डर र भयरहित स्वस्थ मानसिक र शारीरिक स्थितिलाई शान्ति भनिन्छ। कसैलाई कुनै काम बिना अवरोध स्वतन्त्रपूर्वक र आनन्दपूर्वक गर्न पाउने र आफ्नो हक अधिकारको उपभोग गर्न पाउने अवस्था नै शान्ति हो। शान्ति संस्कृति निर्माण गर्न के के गर्नुपर्छ? शान्ति संस्कृति निर्माण गर्न गर्नुपर्ने कामहरू तनाव रहित लेख्नु पर्यो है, यसमा चाहिँ सहित भएछ रहित, तनाव रहित रहन र सकारात्मक सोच राख्न सिक्नु पर्यो। त्यसै गरी अरूको विचारको सम्मान गर्ने र अरूलाई आवश्यक सहयोग गर्नुपर्छ। अरूप्रति समभाव राख्ने र कसैको आत्मसम्मानमा ठेस पुर्याउनु हुँदैन। समस्याहरूलाई शान्तिपूर्ण तरिकाले र नम्र बोली र असल व्यवहारद्वारा समाधान गर्नुपर्छ। विद्यालय र समुदायमा भयमुक्त र भेदभाव सहितको वातावरण सिर्जना गर्नु। अब यहाँ चाहिँ भेदभाव रहित भन्नु पर्यो है, भेदभाव यहाँ सहित, रहितलाई चाहिँ सहित भएछ, हाम्रो सहित भएछ। विद्यालय र समुदायमा भयमुक्त र भेदभाव रहितको वातावरण सिर्जना गर्नु पर्यो, के रहित है त। ओके, फेरि यहाँ चाहिँ पूर्ण रूपले सार्ने बानी गर्नुभयो भने तपाईँले बुझेर लेख्नु पर्यो यसमा है। अब मैले यहाँ रहित बनाइदिएन भने तपाईँले पछि सहित नै लेख्नुभयो भने यो त सको ठाउँमा र बनाउनु पर्यो क्या, रहित वातावरण बनाउनु पर्यो होइन। यो त ठिक छ। माथि पनि रहित, सहितलाई रहित बनाउनु पर्ने एउटा ठाउँ छ। ओके, ल भइहाल्यो। नेक्स्ट क्वेसन भनेको शान्ति स्थापनाका लागि आन्तरिक शान्ति महत्त्वपूर्ण हुन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। हो, यो भनाइमा पूर्ण रूपमा सत्य हो, किनभने जबसम्म व्यक्तिको मनभित्र रिस, राग, डाह, अशान्ति रहन्छ तबसम्म उसले बाहिर समाजमा शान्तिपूर्ण व्यवहार प्रदर्शन गर्नै सक्दैन। अब जसको चाहिँ कुनै एउटा बेलुन सम्झौँ न होइन, त्यो बेलुनभित्र चाहिँ कार्बन डाइअक्साइड छ भने उसले बाहिर पठाउँदाखेरि त कार्बन डाइअक्साइड नै पठाउँछ नि होइन, अक्सिजन पठाउन सक्छ त? सक्दैन नि त होइन। जो व्यक्तिको चाहिँ रिस, राग, डाहा, ईर्ष्या छ भने, अशान्ति छ भने ऊ बाहिर शान्तिपूर्ण व्यवहार गर्न सक्दैन। आन्तरिक रूपमा शान्त र सकारात्मक र सन्तुष्ट रहनका लागि व्यक्तिले नै समाजमा मेलमिलाप र सहिष्णुता फैलाउन सक्छ। जो आन्तरिक रूपमा शान्त छ, सकारात्मक छ, सन्तुष्ट छ, त्यसले नै समाजमा मेलमिलापको वातावरण, सहिष्णुताको वातावरण फैलाउन सक्छ। योग, ध्यान र असल सोचबाट आन्तरिक शान्ति प्राप्त हुन्छ, जुन बाह्य र सामाजिक शान्ति स्थापनाको जग हो भनेर हामी लेख्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन चाहिँ विद्यालय शान्ति क्षेत्र आजको आवश्यकता हो किन? कारण विद्यालय बालबालिकाको भविष्य निर्माण गर्ने मन्दिर हो। भविष्य निर्माण गर्ने एक प्रकारको ठाउँ हो होइन, मन्दिर पनि भन्छौँ हामी, विद्याको मन्दिर। यसै गरी विद्यालयमा भयरहित र तनावमुक्त र विभेदरहित वातावरण नभएसम्म विद्यार्थीहरूले राम्रोसँग सिक्न र आफ्नो व्यक्तित्व विकास गर्न सक्दैन। विद्यालयलाई राजनीतिक हस्तक्षेप, त्यसै गरी हिंसा र बन्दहरू हडतालबाट मुक्त राख्नुपर्छ ताकि बालबालिकाले सुरक्षित रूपमा शिक्षा पाउने अधिकार र उपभोग गर्न सकुन्। त्यसैले विद्यालय शान्ति क्षेत्र आजको परम आवश्यकता हो भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। ङ नम्बरमा प्रश्न रहेको छ, तपाईँको विद्यालयलाई शान्ति क्षेत्र कायम गर्न के के गरिएको छ लेख्नुहोस्। अब आफ्नो विद्यालयको लेख्नु पर्यो हैन। विद्यालयमा कुनै पनि प्रकारको शारीरिक र मानसिक दण्ड र भेदभाव रहित पूर्ण रूपमा निषेध गरिएको छ। विद्यार्थीहरूबीच हुने विवाद समाधान गर्न द्वन्द्व व्यवस्थापन र मेलमिलाप समिति बनाएको छ। विद्यालय हातभित्र अमर्यादित भाषाको प्रयोग र हुल हुज्जत गर्न बन्देज लगाएको छ। सबै विद्यार्थीहरूलाई समान सहभागिता र सम्मान दिने बालमैत्री सिकाइ वातावरण सिर्जना गरिएको छ भनेर यसरी लेख्न सक्ने भयो। ओके, आजको लागि हामी यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो सोही अनुसारको कमेन्ट, त्यसै गरी भिडियोलाई लाइक, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्न पक्कै पनि नबिर्सिनु होला। हवस् त, धन्यवाद।